छ हैन। हेलो, बस्नु न।
आएपछि निर्णय गरेर जानु न होइन।
राख्छौँ, छलफल गर्छौँ, आएको निष्कर्ष तपाईँहरूलाई सुनाउला। र अर्को कुरो तपाईँहरूसँगको संवाद अब यतिकै सामूहिक रूपमा कहिले नगरौँ। तपाईँहरूले आफ्नो व्यवसाय खोल्नुहोस्, चलाउनुहोस्, तपाईँहरूको आफ्नो व्यवसाय चल्नुपर्छ, चल्ने वातावरण हामीले बनाउनुपर्छ। तपाईँहरूको विषयलाई संवाद गर्ने एउटा चाहिँ नि व्यक्तिहरू चाहिँ नि त्यही दुईजना पात्रहरू हामीलाई दिनुहोस्। उहाँहरूलाई नै हामी सबैलाई सम्पर्क गर्न सक्दैनौँ। किन आफ्नो आफ्नो पीडा आफ्नो ठाउँमा छ, त्यसले गर्दा त्यसलाई पनि हामीले अब सुन्नुपर्छ जस्तो लाग्छ र हामी के के गर्न सक्छौँ अझै छलफल गरौँला। अर्को कुरो सरकारवालासँग छलफल भएन भनेर एकदम त्यो पनि एकदम सुधीर सिंह लिम्बूजीले राख्नुभयो। हाम्रो तल ग्रासरुट तल ग्राउन्डसम्म धरान उपमहानगरपालिका पुग्न सकेन, यसमा म तपाईँहरूसँग क्षमा प्रार्थी छु। किनभने हाम्रो अवस्था परिस्थिति बसपार्क सार्नुपर्ने कारण कार्यालयको चाप तिन चारवटाको जिम्मेवारी राखेको कारणले गर्दाखेरि तल टिएलसम्म पुग्न सकिएन। यद्यपि त्यहाँको नगर के अरे वडा अध्यक्षज्यू हाम्रो चाहिँ नि निर्वाचित जनप्रतिनिधि, कसैले मन पराउलान्, कसैले मन नपराउलान्, कसैले ठिक मान्लान्, कसैले नमान्लान्, तर निर्वाचित जनप्रतिनिधि नै त्यहाँ वडा अध्यक्षलाई नै मुख्य जिम्मा दिएर जाँदाखेरि त्यहाँको कम्पोनेन्टहरूको चाहिँ नि टिम के अरे म्यानेज हुन्छ, व्यवस्थापन हुन्छ भन्ने हामीलाई लागेर नगर कार्यपालिकाले नै निर्णय गरेर 2 नम्बरको वडा अध्यक्षको संयोजकतामा 3 नम्बरको वडा सदस्य, वडा अध्यक्ष, 12को वडा अध्यक्ष, 9को वडा अध्यक्ष, 7को वडा अध्यक्ष र कार्यपालिका सदस्य विकास भातीजीको चाहिँ नि एउटा समिति हामीले गठन गरेर त्यसका निम्ति जिम्मा दिएका थियौँ। अब त्यहाँ कति पुग्यो पुगेन, अब नगर कार्यपालिकाले नै निर्णय गरेको कारणले गर्दाखेरि पुगेन भने नगर कार्यपालिकाको तर्फबाट त्यसलाई मनन गरिनेछ र वास्तवमा सरकारवालाहरूसँग छलफल गर्नुपर्छ र निक्लिएको निष्कर्षलाई नै सामूहिक रूपमा स्वामित्व ग्रहण गर्नुपर्छ। यो कोही कसैले एक्लै चल्ने चलाउने यो दुनियाँ हुँदा पनि होइन, हुन पनि सक्दैन। त्यो कुरामा म विश्वास व्यक्त गर्छु, म चाहिँ त्यो कुरा विश्वास राख्दछु। त्यसले गर्दाखेरि टिमवर्कमा काम गर्ने, जस्तो म एक्लै त गर्न सक्दिनँ, त्यसले गर्दाखेरि भान्चोको व्यवस्थापनको जिम्मा 2को अध्यक्षलाई, 8 नम्बरको बस पार्कको व्यवस्थापनको अध्यक्षको जिम्मा चाहिँ नि हाम्रो के अरे धनराज राईलाई जिम्मा दिएको। अब यातायातको व्यवस्थापनको जिम्मा सरोज श्रेष्ठज्यू यातायात व्यवसायी पनि उहाँलाई जिम्मा यो ढङ्गले हामीले चाहिँ नि जिम्मेवारी विभाजन गरेको, त्यो टिमले बोलेको कुरा त्यहाँबाट आएको कुरा हाम्रो हुन्छ भनेर त्यो गरिएको थियो। र आज तपाईँले विषयवस्तु राख्नुभयो। म अलिकति अहिले त म कार्यपालिकाभन्दा ठुलो त होइन, म कार्यपालिकाप्रति जवाबदेही र जिम्मेदारी हुन्छु र कार्यपालिकाले एउटा समिति हाम्रो चाहिँ 2 नम्बरको अध्यक्षको समितिमा बनेको छ। त्यो समितिमा यो भावनालाई समेट्नको निम्ति हामी तपाईँहरूको अहिले एउटा नाम, दुईजनाको नाम चाहिँ सिफारिस गरिराख्नुहोस्, तपाईँले टिपोट गरिराख्नुहोस्। पछि हामी त्यो कार्यपालिकामा हामी इन्डोर्स गरौँला। मैले एक्लै गराएर पनि हुँदैन, रमेशजीले एक्लै गराएर पनि हुँदैन। त्यो सामूहिक रूपमा कार्यपालिकाले नै ओनरसिप लिएर त्यसलाई चाहिँ स्वामित्व ग्रहण गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँहरूको विषयवस्तुलाई आवाज उठाउने समेट्ने भावना पठाउनु होला। फेरि होइन, अघि मैले कहिलेकाहीँ तपाईँहरूको अन्तर्कुन्तरका भावनाहरू नसमेटिँदाखेरि समस्या आएको हुनसक्छ। त्यसले गर्दा त्यो कुरा त्यहाँ राख्ने मान्छे दुईजनाको नाम पनि तपाईँहरूले चाहिँ कम्तीमा टिपोट गर्नुहोस्। तर मैले अहिले नै के भन्दाखेरि हामी सक्दैनौँ, किनभने म त नगर कार्यपालिकाप्रति जवाबदेही भएको कारणले गर्दाखेरि सो कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। अर्को भानुचोकमा अहिले हामीले प्रोपर नगर कार्यपालिकाले स्वामित्व ग्रहण गरिसकेको र हामीले गर्ने नै भनेको कुरा एउटा कुरा चाहिँ हामीले फाइनल गरेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि कल्चर सो गर्ने टाइपको एउटा आवेशमा आइ नहाल्नु न ल, कुरा सुन्छ नि चित्त नबुझ्न पाउँछ के। हामीले एउटा कुरा चाहिँ हामीले निर्णय नै गरेका छौँ र छलफल अब तपाईँहरूलाई अहिले हुँदैन हुँदैन भन्ने हुन्छ, हुन्छ पनि भन्नु होला कि एउटा पर्मानेन्ट स्टेज हामी निर्माण गर्छौँ। त्यो पर्मानेन्ट स्टेज हामीले चाहिँ धरान उपमहानगरपालिकाले लाइभ फिल्म भिडियो होइन, एकछिन मैले अलिकति राखिदिनु न ल। त्यो स्टेज निर्माण गर्छौँ। त्यो स्टेजमा हामी साँझ प्रत्येक साँझ धरानमा रहेका सबै जातीय समुदायहरूको सांस्कृतिक नृत्य प्रदर्शन गर्ने, त्यो चाहिँ डिजे टाइपको होइन।
डिजे टाइपको होइन, त्यो पनि कार्यविधि बनाएर गर्ने, त्यो पनि नगरपालिका आफैले ओनरसिप लिएर स्वामित्व लिएर गर्ने। अब बाँकी कुरा रह्यो, तपाईँले नाइट मार्केटको कुरा आइरहेछ। म तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि सुन, यहाँ सुन्नु न, नबोल्नु न अहिले। नाइट मार्केटको कुरा के हो भने नाइट मार्केट त्यहाँको तपाईँहरूको स्थानीयवासी, त्यहाँको चाहिँ समितिहरूले अनुमोदन नगरिकन हामी नगर कार्यपालिकाले जबरजस्ती इम्पोज गर्ने वा कोही एउटा व्यक्तिगत ढङ्गले इम्पोज गर्ने वा वडा नम्बर 2 को अध्यक्षले लाद्ने हुन सक्दैन। त्यो लाउने कि नलाउने, गर्ने कि नगर्ने, त्यहीँ तपाईँहरूले निर्णय गर्ने कुरा नगरपालिकाको निर्णय हुन्छ, हाम्रो मेरो व्यक्तिगत हुँदैन। तर हामी चाहिँ 6 बजीदेखि 7 बजीसम्म वा 6देखि 6:30सम्म कति आधी घन्टा 1 घन्टा कति हुन्छ त्यो ड्युरेसन चाहिँ हामी त्यो स्टेजमा हामीले प्रत्येक दिन लाइभ भिडियो अघि भन्दैछु, लाइभ हामी गर्छौँ। त्यो निःशुल्क हुन्छ, त्यो पर्मानेन्ट हुन्छ, आज होइन अब त्यो निरन्तर गर्ने हाम्रो कन्सेप्ट हो त्यो। र अर्को कुरो तपाईँले यस्तो कुरा गर्दै गर्दाखेरि हामी डिजे यो ऊ हामी त्यो गर्दैनौँ, नगरपालिकाले त्यो गर्दैन, गर्न मिल्दैन। अर्को कुरो के भन्दाखेरि त्यो भानुचोकमा चाहिँ सबै जातीय समुदायहरू अरू विभिन्न कार्यक्रमहरू हुन्छन्, कुनै पर्वहरू हुन्छन्, त्यो पर्वहरूमा गर्नेहरूले गर्ने कुरा अब त्यो चाहिँ नगरपालिकाको मापदण्डभित्र, नियमभित्र, राज्य कर तिरेर गर्ने कुराहरू सदा चाहिँ गर्छ। तर अब नि राति गर्ने चाहिँ त्यो डिस्ट्रिक्ट त्यो डिजे टाइप हुन्छ नि, त्यो हुँदैन। त्यहाँ नाच्ने प्रयोजनको लागि गीत बज्छ होइन, नाच्ने प्रयोजनको लागि आवाज आउँछ, त्यो आवाज तपाईँले अब आफै बुझ्नु होला, त्यो टाइपकै हुन्छ। र त्यसको चाहिँ नि हामी करिब करिब 1 करोड वरिपरिको चाहिँ त्यसको डिजाइनिङ त्यसका सबै कुराहरू आइसकेको छ र त्यो हामी अब प्रोसेसमा हामी लाँदैछौँ। र बाँकी कुरा त्योभन्दा उताका अरूका कुराहरू थप अब त्यसलाई कसरी व्यवस्थित गर्ने, तपाईँले अघि भन्नुभयो अहिले भएको खाली जग्गामा चाहिँ कसरी राख्ने भन्ने कुरा एउटा राम्रो तपाईँले प्रस्ताव ल्याउनु भएको छ। चलिरहेको छलफलको विषयवस्तु त्यो कुरा हामी अब तपाईँहरूको समितिहरू इन्डोर हुन्छ, तपाईँहरूको प्रतिनिधि त्यहाँ भइसक्यो, त्यहाँ इन्डोर हुन्छ र समिति होइन हामीले पनि सुनिसकेका छौँ, त्यो कुरालाई हामी सम्बोधन गरेर लान्छौँ र तपाईँहरूको सबैको भावनालाई जोड्ने हाम्रो जोड रहनेछ। अब तपाईँले राख्नुभएको एक दुईवटा कुराहरू छन्, अब भान्चोकबाटै सबै कुराहरू आएर जाउन् अथवा तलदेखि भान्चोकचोटि भान्चोकमा छएर जाओस् भन्ने कुराहरू तपाईँहरूका भावनाको बारेमा एकल निर्णय अहिले हामीले नै निर्णय गरेर घोषणा गर्ने स्थिति नभएको, तर तपाईँहरूको आवाज हाम्रो चाहिँ नि मूल समितिहरू छन्, त्यहाँनिर चाहिँ नि सबै सुरक्षा निकाय, ट्राफिक सबै सबै हुने भएकोले त्यहाँ त्यो विषयमा तपाईँहरूको माझमा म राख्ने कुरा पनि तपाईँहरूको माझ राख्न चाहन्छु। त्यो समितिमा अब हुने सदस्यहरू चाहिँ प्रायः अब यहाँ 3जना र हाम्रो 2 को अध्यक्षज्यू, यता के अरे सुनसार उद्योग वाणिज्यको अध्यक्षज्यू र हामी छौँ, अब अरू यहाँ आउनु भएको छैन। र त्यो समितिमा हामी बस्छौँ, त्यहाँ भएका सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ, ट्राफिकका प्रमुखहरू हुनुहुन्छ, हामी त्यहाँ बसेर तपाईँको कुरा राख्न चाहन्छु। र रातिकालीन बारेमा धेर पिर नलिनुहोस्, त्यो निर्णय तपाईँहरूको निर्णय भयो भने निर्णय हुन्छ, निर्णय भएन भने निर्णय मैले हाम्रो कुनै प्रस्ताव रहने छैन यो बारेमा, बुझ्नुभयो नि। तपाईँले गरेको निर्णय नै हाम्रो नगरको निर्णय हुन्छ। अब भोलि चाहिँ तपाईँहरू कन्भिन्स हुनुभयो, लाउनु थाल्नुभयो, तपाईँहरूलाई धन्यवाद। तपाईँहरू कन्भिन्स हुनुभयो, लाउँदिनँ भन्नुभयो, तपाईँहरूलाई धन्यवाद। र होइन, तर अब त्यहाँ छलफल गराउनुहोस्। अब संयोजक अब रमेश हाम्रो राई जो 2 अध्यक्ष हुनुहुन्छ उहाँसँग उहाँको समितिमा तपाईँहरूको प्रतिनिधि रहने गरी गरेपछि त्यहीँनिर तपाईँहरूले विषयवस्तु लाउनु होला। र अब अहिले अब त्यो तपाईँहरूको समितिमा दिने साथीहरूको नाम रिपोर्ट चाहिँ हाम्रो प्रशासन महाशाखामा तपाईँले उपलब्ध गराउनु होला। म त्यो आग्रह चाहन्छु। र अर्को कुरो वडाज्यूलाई दिँदा हुन्छ, हामी कार्यपालिकामा अनुमोदन नगरी फेरि त्यो चाहिँ फाइनल हुँदैन। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अस्तिको दिनको घटना चाहिँ के भन्दाखेरि अब सामान्य कुरो लुकाएर भन्ने कुरो हुँदैन। तपाईँहरूको माग चाहिँ उहिलेदेखि आइरहेको, हामीलाई नै बढी आइरहेको, हामीले सुनिरहेको, त्यसले गर्दाखेरि अब बस पार्क सर्यो। बस पार्क सरिसकेपछि अब हामीले निर्णयको बारेमा के गर्ने भन्दा एउटा तब्का के आइरहेछ भने टु वे खोल्नै हुँदैन भनेर एउटा रिजिडली एउटा आफ्नो धारणा तर्क राखेर फेरि उहाँले के कुरा गरिरहेको सन्दर्भमा हामीले एउटा ट्रायल टेस्ट गर्नुपर्छ कि अघोषित रूपमा भनेर हामीले मानसिक रूपमा तयारी चाहिँ गरेको हो। अलिकति सुन्नुहोस् है, त्यो ट्रायल टेस्ट किन गरेको भन्दाखेरि पहिलोचोटि हामीले के अरे त्यो बाइकलाई चाहिँ टु वे गर्न दिने, त्यसको चाहिँ नि अब 15-20 दिन महिना दिन कति हुन्छ, त्यसको चाहिँ नि इफेक्ट ट्राफिकमा कति, ट्राफिकको चाहिँ नि यातायातमा कति असर पर्छ त्यो हेरौँ। अनि त्यो कुरा सफल भयो भने अनि बाँकी अरू थप क्रमशः जाउँ कुन कुन जान सकिन्छ भनेर हामीले त्यो गर्न खोजिएको थियो। त्यसको निम्ति चाहिँ नि अब ट्राफिक साथीहरूले अलिक त्यो माथि बोर्डसोर्ड हटाएर अहिले सुरु गर्दै गर्ने भन्ने भयो, होइन, तलै ग्राउन्डमै गएर भनौँ न त अहिले भनी पो हालौँ कि भन्ने भयो। अध्यक्ष दुईको अध्यक्षले चाहिँ गएर भन्दै जाउँ न भन्ने कुरा उहाँको भयो। अनि मैले जाँदाखेरि भए साथीहरू चाहिँ अहिले सुल्टो मात्र हुँदैन, कहिलेकाहीँ उल्टो पनि जाला कि तपाईँ नजाउँ कि क्या हो भने पनि उहाँलाई मैले भने त्यो टिममा छ भन्दा त्यो नजाउँ कि क्या हो भरे अहिले कुदाउँदै गरौँ, ट्राफिक साथीहरूलाई जरिवाना चाहिँ नले भनौँ, अहिले हाम्रो चाहिँ नि यस्तो भयो अब भनेर चाहिँ सोचेको थियौँ। तल ग्राउन्डमा पुग्ने बित्तिकै अब भयो। तर हाम्रो उद्देश्य चाहिँ के थियो भने सरकारले गरेको निर्णय चाहिँ नि इमिडिएट सेकेन्ड ओभरमा रहने हट्ने हुनुहुँदैन, परिपक्व निर्णय गर्नुपर्छ, निष्कर्ष सही निर्णय गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो धेरै अगाडि सरकारी स्तरबाट निर्णय भएको कुराले गर्दाखेरि त्यहाँ अघि हाम्रो चाहिँ सुधीर सिंह लिम्बूजीले भन्नुभयो त्यो निर्णय प्रोसेसमा नागरिक भावना समेट्यो कि समेटेन त्यो समीक्षाको पाटो छ। अब कसैलाई अब अमुक मान्छेलाई आरोप नलाउनु हुँदैन पनि, त्यो हामी सरकारले गरेपछि हामीले जिम्मा लिनुपर्छ, त्यो त्यतिखेर गरे पनि अहिले गरे पनि। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अब अहिले हामीले अब गर्दा चाहिँ क्रमशः जाँदाखेरि चाहिँ के अरे त्यो निर्णय गर्दै जाँदाखेरि हिजोको जस्तो प्रश्न नउठ्ने गरी जाउँ भनेर अलिकति ट्रायल त्यसमा हामी ट्रायल बेसमा जान खोजेका थियौँ। त्यसले चाहिँ नि जुन किसिमको तपाईँहरूको भावनामाथि अलिकति हामीले हाम्रो कारणले गर्दा तपाईँहरू चाहिँ नि जुन पैदा भयो त्यसप्रति धरान उपमहानगरपालिकाको तर्फबाट हामीले अब आइन्दा तपाईँहरूसँग अलिकति समन्वयात्मक ढङ्गले नै हिजो जति थियो त्यो अब नपुगेकै देखियो तपाईँहरूले भनिसकेपछि अब यसलाई थप यसलाई चाहिँ नि पुर्याएर लाने हामी प्रयत्न गर्छौँ। र अब अहिले मैले यही चाहिँ भनिनँ, तपाईँहरूको यो भावना चाहिँ नि अहिले यतिका धेरै मिडियाहरू आउनु भएको छ साथीहरू होइन, यतिका धेरै मिडिया साथीहरूले त्यो कुरा सबै लाइभ नै गइरहेछ, सुनि पनि राख्नु भएको छ। नगर कार्यपालिका सम्पूर्ण सदस्यहरूले सुनिराख्नु भएको छ, नगरसभाका सदस्यहरू दुई चारजना यहाँ आउनु भएको छ, उहाँहरूले पनि यो लाइभ देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अब बस पार्क सञ्चालन तथा व्यवस्थापन समिति भनेर एउटा कार्यविधि नै बनाएको छ, कार्यविधि बनाएको छ। त्यो कार्यविधि बनाउँदाखेरि बनी समेटिएका सबै प्रतिनिधिहरूले पनि यो कुरा सुनिराख्नु भएको छ। यो विषयवस्तुलाई सम्मानपूर्वक हामीले त्यो कुरामा दर्ज गर्छौँ, राख्छौँ, छलफल गर्छौँ, आएको निष्कर्ष तपाईँहरूलाई सुनाउला। र अर्को कुरो तपाईँहरूसँगको संवाद अब यतिकै सामूहिक रूपमा कहिले नगरौँ, तपाईँहरूले आफ्नो व्यवसाय खोल्नुहोस्, चलाउनुहोस्, तपाईँहरूको आफ्नो व्यवसाय चल्नुपर्छ, चल्ने वातावरण हामीले बनाउनुपर्छ। तपाईँहरूको विषयलाई संवाद गर्ने एउटा चाहिँ नि व्यक्तिहरू चाहिँ नि त्यही दुईजना पात्रहरू हामीलाई दिनुहोस्, उहाँहरूलाई नै हामी सबैलाई सम्पर्क गर्न सक्दैनौँ। कहिलेकाहीँ चाहिँ नि अब त्योभन्दा फरक हो पर हो भने देखा जाएगा होइन, अरू विधि पनि अपनाउनलाई तपाईँहरू दुईजना दिनुभयो भने त्यहीबाट चाहिँ नि हाम्रो डे टु डे तपाईँहरूको समस्या आउने बित्तिकै तपाईँहरूले तपाईँहरूकै घरमा बोलाए पनि आउँछौँ, तपाईँहरूकै आँगनमा बोलाए पनि आउँछौँ, तपाईँले बोलाएको फिल्डमा पनि आउँछौँ। तर अस्तिको चाहिँ हाम्रो ल्याक भयो क्या, मतलब ग्याप भयो, बिहानको पनि भिडियो हेऱ्यो, एक दुईवटा घटनाहरू हेरेपछि होइन भनेर अलिकति हामीले सोच्नुपर्ने अवस्था आएर मात्रै भएको, नभए त्यो पनि त्यत्रो धेरै आशंका चिनेका यहाँ भएका सबै चिनेका जानेकै छौँ। तर कहिलेकाहीँ भिड कस्तो हुन्छ भने नभएका कुराहरूलाई इस्यु बनाएर तोडमोड गरिदियो भने त अब ठेकेर सकिँदैन, हामी त सक्दैनौँ, पुलिसले त सक्दैन होइन। त्यो होला भने अलिकति हामीले पनि अलिअलि समस्या व्यक्त गरेर समस्या पैदा भयो जस्तो लाग्यो। गइहाल्यो भए के हुन्थ्यो, राम्रो पनि हुनसक्थ्यो, नराम्रो पनि हुनसक्थ्यो, तर त्यसले अलिकति हामीलाई ल्याक र ग्याप बनाएको छ। अब त्यो नहोस्, त्यसका निम्ति अब तपाईँहरूसँग चाहिँ निर्वाध संवाद गर्ने, आवाजावत गर्ने, कुरा गर्ने वातावरण हामीले चाहिँ बनाउने एउटा टिम के अरे तपाईँको त्यो प्रतिनिधिबाट होस्। र मैले भने अब थप अरू तपाईँहरूले अब बाँकी कुरा अनि अब
3 दिनदेखि पसल बन्द छ।
हो यही भएर नि, हो यही भनेर नि भिडले अहिले हल्ला भयो नि, यसरी हल्ला भएर निष्कर्ष निक्लिँदैन। त्यही भएर तपाईँहरूको प्रतिनिधिमूलक ढङ्गले विषयवस्तु राख्नुहोस्, प्रतिनिधि बनाउनुहोस्
बन्द गर्नु, स्वार्थ नलिनु। म एउटा निवेदन गर्छु। मेरो भनाइ के भनेदेखि यो हामी यो वादी र प्रतिवादी एकछिन, यो वादी र प्रतिवादी भएपछि विषय जुधेपछि बहस हुन्छ, त्यो छ, अब बहस हुन्छ।
एकछिन सुन्नु न हौ,
अब यो बहस गर्दा
एकछिन सुन्नु न उहाँ।
एकछिन एकछिन सुन,
भनेका छौँ। अहिले पनि आग्रह गर्छौँ होइन। बाँकी कुरा भिडियामा भिडभाड नगरौँ कि आइसक्यो।
वादी र प्रतिवादी भएपछि विषय जान्छ, यहाँ सुन, जान्छ, बहस हुन्छ। बहस हुँदाखेरि एउटा म तपाईँहरूलाई यो सबैको प्रेसर बढेर गयो होला, यसलाई म कुल डाउन गर्नलाई एउटा राख्छु। यो धामी धामी भेट हुँदाखेरि तेरो मन्त्रभन्दा मेरो मन्त्र दामी भन्ने एकछिन
एकछिन हौ, के खालको मान्छे?
यहाँ सुन, यहाँ सुन है, धामी धामी भेट हुँदाखेरि तेरो मन्त्रभन्दा मेरो मन्त्र ठुलो भनेर होडबाजी हुन्थ्यो अरे। अब त्यो हामीलाई थाहा छैन मन्त्र कसको ठुलो के हो। हामीले चामल र भेटी लिएर आएको छौँ, हाम्रो रोग निवारण गरिदिनुपर्छ। कहिले गरिदिने त्यो लिखित आउनु पर्यो हामीलाई, त्यति हो। हामीलाई के पनि अरू बहस गर्नु छैन। कहिलेदेखि हामीले
ल यसो गरौँ कि, हेलो, तपाईँहरूको विषयवस्तु नि
एकछिन चुप लाग्नु ल, एकैछिन ल, 2 मिनट चुप लगाइदिनुहोस्।
ए एकछिन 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 नबोल ल, एकछिन ल ल एकछिन नबोल है, ल ल।
ल ल
यसो गरौँ कि त होइन,
ए यहाँ भाउजू के हुँदैछ?
यहाँ कुरा के भने नि, निर्णय गर्ने कुरा निर्णय गर्नको निम्ति संवाद प्रारम्भ भयो। तपाईँहरूको दुईजना मान्छेको नाम दिनुहोस्, यहाँ अहिले दिनुहोस्। त्यो दुईजना मान्छे अब यति धेरै भेला भएर आउन परेन। तपाईँहरूको आवाज होइन, हामी त आग्रह गरेर आउनुभयो, ठिकै छ, तपाईँलाई बोलाएकै हो होइन।
कार्य समितिमा जान्छु भन्नु न।
हामी पनि अस्ति यस्तै त गर्नुभएको थियो कि पाँचजना हामी अस्ति हामीलाई बोलाउनु भन्नुहुन्छ, पाँचजना बोलाएर नि चिलुटी बेच्दा स्वात्तै लानुभयो अस्ति पनि। यस्तो हुँदैन अब, यस्तो हुँदैन।
बिस्तारै बोल्नु, आवेशमा नआउनु, बिस्तारै बिस्तारै पहिला सुन्नु सुन्नु।
आजको यो संवादमा सरिक हुनुभएका धरान देशीलाइनवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबै पत्रकार साथीहरू, व्यवसायी साथीहरू, अब हामी दोहोरो जुहारी नखेलाउँ। सो विषयको बारेमा द्वन्द्व व्यवस्थापन गर्ने, समस्या व्यवस्थापन गर्ने भनेर तपाईँहरूलाई हामीले दुईजना प्रतिनिधि मागिएको छ। त्यो प्रतिनिधिको नाम दिनुहोला। संवादद्वारै, छलफलद्वारै समस्या समाधान हुने भएकोले गर्दाखेरि त्यही गर्नको निम्ति आग्रह गर्दै र आजको यो कार्यक्रम
होइन, यस्तो गर्नुपर्छ अहिले पनि। आज यो निर्णय आज हुनुपर्छ, निर्णय आज हुनुपर्छ, हुँदैन।
सुन्नु न, अब
एकचोटि हाम्रो व्यवसायिक प्रतिनिधिको कुरा पनि सुनौँ न हामी यहाँ। एकचोटि हाम्रो व्यवसायिक प्रतिनिधिको कुरा सुनौँ न।
ए माइक माइक माइक
वडामा बस्छौँ हामी, अहिले यहाँबाट गएर वडामा बस्छौँ, वडामा हाम्रो निर्णय यहाँ पास हुनुपर्छ।
4 दिनदेखि कस्टमरसँग बोलेकै छैन। शान्त भएर बस्नु न हौ, शान्त भएर।
हामी निष्कर्षमा जाँदैन भने फेरि भान्चोक पुग्छौँ। यो कुरा हामीले राख्न खोजेको आज दुईटा कुरा हो। एउटा देशीलाइन खुलाइहाल्नु पर्यो, भान्चोकमा चाहिँ तपाईँको यात्रुवाहक गाडी प्रवेश गर्नु पर्यो।
होइन नि, ट्रक पसेको ठाउँमा बस्छौँ न, सकियो त।
हामी यो कुरा
ट्रक चाहिँ पस्नु
हामी सडकमै जान्छौँ।
त्यसरी हुँदैन, त्यसरी हुँदैन।
हुन्छ नि त, होइन?
दुईटा कुराको निर्णय हुनुपर्छ।
सुन्नु है, हेलो, फेरि पनि म भन्छु है, अब यो मैले यही भनेको के, तपाईँहरू आज हामी कार्यालयमा बोलाउँदा यो हुँदैछ होइन? हेलो, बस्नु न।
आएपछि निर्णय गरेर जानु न, होइन?
एउटा सानो कुरा हो क्या, निर्णय गर्न सकिन्छ क्या? यत्रो वर्ष चलाइसक्यो।